सरकारले पेट्रोल, डिजल अनि ग्यास सहित विभिन्न सरसामग्रीको यो बढाएको कारणले
पश्चिम बङ्गाल राज्यको विभिन्न जिल्ला, विभिन्न ब्लक, सहर अनि गाउँ गाउँमा यो भारतीय जनता पार्टीको जुन सरकार छ, केन्द्रीय सरकारको मूल्य वृद्धिको विरोधमा यो विरोध र्यालीहरू, विरोध आवाजहरू सरकारको विरुद्धमा पश्चिम बङ्गाल राज्यभरि नै आज सुरु गरिएको छ। आज दोस्रो दिन हो अनि आजको दोस्रो दिनमा यसरी सम्पूर्ण जनता, सम्पूर्ण भारत देशवासी, पश्चिम बङ्गाल राज्य सरकारमा बसोबासो गर्ने सम्पूर्ण गरिब जनताले यो आज मैदानमा आएर, सडकमा आएर विरोध गर्नु परेको छ यो मूल्य वृद्धिको विरोधमा। र भारतीय जनता पार्टीको यो जुन सरकार छ, अहिले तपाईहरुलाई थाहा छ कि 2020मा अनि 2021मा लगातार हामीलाई कोरोनाले थिचेर राखेको थियो। कोरोनाले अहिले मुक्त नभइकन यो कोरोनाको दोस्रो वेभमा हामी सम्पूर्ण देशमा भएको नागरिकहरू विश्वभरि नै आज मानव जातिलाई कोरोनाले थिचेको थियो, कोरोनाको महामारीमा। र कोरोनाको महामारीबाट मुक्त हुन नपाइकन आज देशको यो मूल्य वृद्धि छ, यो मूल्य वृद्धिले देशको आम जनतालाई ठुलो असर पारेको छ। र भारतीय जनता पार्टीले यो एक सालमा 12 पल्टसम्म यो तेलको मूल्य वृद्धि गरेर पेट्रोल र डिजलको मूल्य वृद्धि गरेको छ। र हेर्नुहोस्, यो जुन एउटा मूल्य वृद्धि छ, यो आज पश्चिम बङ्गाल राज्यमा पूर्ण रूपमा विरोधमा सडक सडकमा आज उत्रिनु परेको छ। यो पश्चिम बङ्गाल राज्यमा मात्र नभएर देशभरिको जुन यो महँगी छ, महँगीले आज आम आदमी, आम जनताको आज कमर भाँचिएको छ। र हामी चाहन्छौँ कि पश्चिम बङ्गाल राज्यको पक्षबाट र हामी यहाँको जनताको पक्षबाट हामी चाहन्छौँ कि केन्द्र सरकारले यो मूल्य वृद्धि जो छ, तेल, ग्यास, यो पेट्रोल, डिजल, खाने तेल र यो जुन एउटा अन्य सामग्रीहरूको जुन प्रकारले दाम बढेको छ, जुन रुपियाँमा बढोत्तरी भएको छ र यसमा यथाशीघ्र घट्नुपर्छ। र जुन प्रकारले आज हामी यहाँनिर विरोधमा निस्किएको छौँ र भारतीय जनता पार्टीको जुन सरकार छ, यो सरकारले देशभरि जुन प्रकारले यो एउटा आम जनताले चलाउने ग्यास छ, यो ग्यासमा 650 देखि आज 1000 रुपियाँ पुगेको छ। त्यसरी नै तेलमा 66 रुपियाँदेखि आज 2021 को यो अन्ततिर आइपुग्दाखेरि तपाईहरुलाई थाहा छ कि आज 66 रुपियाँदेखि 100 रुपियाँ यो सेन्चुरी पार गर्यो। र प्रत्येक मूल्य यो तेलको कारणले गर्दाखेरि, पेट्रोल र डिजलको कारणले गर्दाखेरि आज प्रत्येक हाम्रो साधारण जनताले खाने यो चामल, तेल, प्याज, सब्जी हरेक चिजको दाममा आज बढोत्तरी भएको छ। र हेर्नुहोस्, हामी यो एउटा कमानको क्षेत्रमा बस्छौँ। हाम्रो सिन्कोना कमान, टी चिया बगान, बस्तीतिर बस्ने जुन आम जनता छ, आम जनतालाई आज यति साह्रो परेको छ। पश्चिम बङ्गाल राज्य सरकारको पक्षबाट यो चामल र आँटा फ्रीमा दिएको छ, तब मात्रै यहाँको जनताले आजसम्म यो एउटा जीवन धान्न केही सहयोग भएको छ। र जुन प्रकारको महँगी छ, यो महँगीलाई हेरेर आज यहाँ देशको, यो भारत देशको जुन साधारण जनता छ, आज गरिब जनता छ, गरिब जनताले अब आत्महत्या गर्नुदेखि बाहेक अरू विकल्प छैन। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि हाम्रो जुन एउटा यो कम्ती आम्दानी, हाम्रो दैनिक रूपमा हाम्रो मजदुरहरू, हाम्रो दैनिक रोजीमा काम गर्ने बेरोजगार भाइ बहिनीहरूको महिनामा 5000 रुपियाँ कमाउनु गाह्रो हुन्छ र 5000 रुपियाँमा 1000 रुपियाँ चाहिँ हामीले ग्यासको लागि दिनुपर्छ। त्यो पछाडि हामीले खाने तेल, दुनियाँभरको सागसब्जी, मासु मांस जम्मै खानुको निम्ति अब सम्भव छैन। त्यसले गर्दाखेरि आज रोडमा आएर यो जुन केन्द्र सरकारको, भारतीय जनता पार्टीको यो जुन एउटा पुँजीवादी नीति छ, यो नीतिको हामी पूर्ण रूपमा विरोध गर्छौँ। अनि भारतीय जनता पार्टीले देशमा आज पुँजीपतिलाई, लखपतिलाई करोडपति बनाएको छ भने गरिब जनता आज सडकमा आउनु परेको छ। यो गरिब जनताको बाध्यता हो। त्यसले गर्दाखेरि सरकारको जुन यो मूल्यवृद्धिको नीति छ, यो मूल्यवृद्धिको नीतिलाई हामी पूर्ण रूपमा विरोध गर्छौँ। र आज हाम्रो क्षेत्रको यो गोरुबथान ब्लकमा हामीले हिजो पनि यसरी नै मूल्य वृद्धिको विरोधमा यहाँनिर प्रदर्शनहरू गऱ्यौँ। अनि आज पनि हामी गोरुबथानको बजारमा आएर हामी सरकारलाई सन्देश दिन चाहन्छौँ कि यो मूल्यवृद्धि जो छ यो मूल्यवृद्धि यथाशीघ्र रोकिनुपर्छ। किनभने काँचो तेलको जुन मूल्य छ यो मूल्य आज हामीले जुन प्रकारले यहाँनिर यो बोझ भोग्नु पर्दैछ र काँचो तेलको मूल्य तपाईँले हेर्नुभयो भने भारत देशको छिमेकी देशहरूमा आज हेर्नुहोस् बङ्गलादेश, पाकिस्तान, नेपाल, भुटानमा 60 रुपियाँभन्दा बेसी तेलको दाम छैन। तर आज भारत देशमा कसरी 100 रुपियाँभन्दा धेरै तेलको दाम हुँदैछ, जबकि यो तेलहरू नेपालमा, बङ्गलादेशमा, भुटानमा, भारत भएरै यो तेलहरू जान्छ। र हामीलाई जुन प्रकारले यो ट्याक्सहरूमा बढोत्तरी गरेर देशको जनताको गोजी काटेर आज देशको जनतालाई मर्ने अवस्थामा बनाएको छ र हामी भारतीय जनता पार्टीको पूर्ण रूपमा विरोध गर्छौँ र यो सरकार छिटोभन्दा छिटो परिवर्तन हुनुपर्छ। सरकारले लिएको निर्णयलाई विथड्र गरिनुपर्छ। हामी अनुरोध गर्छौँ यो तेलको जुन वृद्धि छ, यो पेट्रोल र डिजलको जो दाममा जुन वृद्धि छ यो वृद्धिलाई कम गरिनुपर्छ र पेट्रोल र डिजलको दाममा यदि कम गरिन्छ भने समग्र यो हामीले खाने दैनिक रूपमा हामीले उपयोग गर्ने सरसामानको दाम पनि घटेको हुन्छ र यो बढोत्तरीलाई हामी यथाशीघ्र कम गराउनको निम्ति देशको जनतालाई आह्वान गर्छौँ। यो पश्चिम बङ्गाल राज्यमा मात्र होइन, समग्र देशको समग्र राज्यहरूको जनता आज अगाडि आएर देशको नीति, यो भारतीय जनता पार्टीको नीतिको विरोध गर्नु जरुरी छ। र हाम्रो यो गोरुबथान ब्लकको हाम्रो समग्र समर्थकहरू, तृणमूल पार्टीको समर्थकहरूको यो एउटा आज विरोध आवाज हो र हामी सरकारलाई यही सन्देश दिन चाहन्छौँ।
बीजेपी सरकारले हामीलाई मतलब यो महँगाई गराउँदैछ, यसको विरुद्धमा हामी जान्छौँ। यसको पनि कुनै दिन सीमा पुग्छ। सीमा पुगेपछि भारतको जनता जागेर बीजेपी सरकारको यो कूटनीतिको अर्को यो धनाढ्यहरूको नीतिलाई चाहिँ दमन गर्नदेखि हामी विरोधमा छौँ। र कुनै पनि दिन केही प्रोग्राम हुनसक्छ, यो हामी भन्न सक्दैनौँ। किनभनेदेखि जब भोको भएपछि भोको मान्छेले कुनै आँखा देख्दैन र मर्नु भन्दाखेरि चाहिँ हामी बौलाउनु निको भने जस्तो हामी मतलब मर्नुको लागि पनि तयार छौँ। यही प्रकारको महँगाई हो भनेदेखि पाप भएर मर्नु भन्दाखेरि यसको विरुद्धमा लडेर नै हामी टिएमसी पार्टी करार गर्दछौँ।
र विशेष सम्पूर्ण यो च्यानल हेरिरहनुभएका हाम्रो जनता जनार्दन, हाम्रो पब्लिकलाई हामी टिएमसी गोरुबथानको पक्षबाट हार्दिक नमस्कार। विशेष के छ भने हाम्रो यो 2 दिनव्यापी जुन चाहिँ बीजेपी सरकारको विरुद्ध, महँगाईको विरुद्ध हामीले यो धरना प्रदर्शन गर्दैछौँ है। हिजो पनि हामीले यस जग्गामा यसरी धरना प्रदर्शन गरेका थियौँ र आज पनि यसै मूल्यवृद्धिकै विरोधमा धरना प्रदर्शन गर्दैछौँ। अघि हाम्रो यहाँ सन्तोष सरले भने जस्तो यो अहिलेको सरकार बीजेपीको सरकार भनेको पुँजीवादको सरकार बन्यो। हामीले पहिला सोचेका थियौँ कङ्ग्रेस सरकारभन्दा धेरै राम्रो हुन्छ होला बीजेपी सरकार भनेर सोचेका थियौँ, तर बीजेपी सरकार यो हाम्रो अदानी र अम्बानीको लागि मात्रै हुने खालको सरकार हामीले आज पायौँ है। गरिब जनता गरिबको गरिबै रहने भयो, धनीको धनी नै हुने भयो। र अहिले हामीले हिसाब लाउँदै गर्दाखेरि जुन चाहिँ एनआरइजिएको हाम्रो डेली वेजेस छ त्यो मोटामोटी 800 देखि 1000 रुपियाँ भयो भने चाहिँ यो महँगाईमा ठिक्कै हुन्छ हाम्रो मान्छेलाई घर चलाउनु। अनि यो कुरोहरू हामीले बुझ्नुपर्छ। तेलको दाम जुन प्रकारले बढ्दैछ, पहिला 4 आना 8 आना गरेर बढ्ने गर्थ्यो, अहिले तपाईँहरूले हेर्नुहुँदैछ यो जुन प्रकारको मूल्य वृद्धि भइरहेको छ, यो वृद्धिमा हाम्रो साधारणभन्दा साधारण जनता पिसिएको पिसिएकै छ, आफ्नो घर चलाउने अवस्था छैन। आज कमाएर भोलि खाने जनता जुन चाहिँ निमुखा जनता छ त्यो जनता चाहिँ भोकै मर्ने अवस्थामा आएको हामीले देख्यौँ। त्यसले गर्दाखेरि हाम्रो बङ्गालकै जुन चाहिँ हाम्रो सरकार हुनुहुन्छ श्रीमती हाम्रो ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जी, उहाँले यस विषयलाई मध्यनजर गरेर हाम्रो मान्छेमाथि हाम्रो जुन प्रकारको यो बोझ हाल्ने काम भयो है बीजेपी सरकारबाट, यसको विरोधमा चाहिँ उहाँले हामीलाई एउटा जुन निर्देश दिनुभयो यस विषयमा हामीले विरोध गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ अनि केन्द्र सरकार हामीले अब परिवर्तन गर्नुपर्छ भन्ने एउटा जुन चाहिँ हाम्रो नारा छ, त्यो नारालाई हामी सफल बनाउन चाहन्छौँ। र आउँदो दिनमा जब जनता भोकै हुन्छ, बाटोमा आउँछ नि, तब यो सरकार परिवर्तन हुन बाध्य हुन्छ अनि यो बीजेपी सरकार पलायन हुन्छ, हामीले यो आशा राखेका छौँ। किनभने गरिब कति दिनसम्म बाँच्न सक्छ यो हिसाबले, त्यो तपाईँ र मैले महसुस गरेको कुरा हो। त्यसले गर्दाखेरि हामी सम्पूर्ण गोरुबथान क्षेत्रभरिको टिएमसीको तर्फबाट यो विरोध हामी हिजोदेखि सुरु गरेर आज हामी यहाँ अन्त गर्दैछौँ। र हाम्रो माथिल्लो तहबाट जुन प्रकारको एउटा हामीलाई निर्देश आउँछ त्यस हिसाबले फर्दर के गर्नुपर्ने हामी त्यस विषयमा अगाडि पाइला चाल्नेछौँ भन्दै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.